औषधि लगाएर आउनुहोस् भन्नुभएको थियो। अनि कान देखाउन चाहिँ म जाँदैछु हस्पिटल। Hello everyone, good morning, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि आजको दिनको सुरुवात पनि भइसक्यो। म चाहिँ आज मेरो किचन, सानो किचन, यत्रो किचनदेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु। हजुरहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अनि आजको मेरो भ्लग चाहिँ कस्तो हुन्छ त, अन्तिमसम्म हेरिदिनु होला। अनि आज अनि प्रतिक्रिया पनि अवश्य दिनुहोला हस्। अनि आजको मौसमको अपडेट गर्नुपर्दा एकदम घमाइलो भइरहेको छ। बिहान बिहानै घाम झुल्किसक्यो, मजाको घाम लागिरहेछ, यता हेर्न सक्नुहुन्छ। अनि आज पनि दिनभरि के के काम गर्छु हजुरहरूले यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ हामी कफी खाइसकेर पनि बसिरहेको छौँ। यहाँ बाबा छोरा के गर्दै हुनुहुन्छ? अनि अहिले चाहिँ म के गर्न लागिरहेको छु भने खाना बनाउन लागिरहेको छु। खानामा पनि पहिला तरकारी पकाउनु पर्यो, चिसो मौसम छ अनि खाना चाहिँ एकछिनमा पकाउनु पर्यो। अनि आजको तरकारी चाहिँ फुलकोपी अनि आलु मिक्स गरेर बनाउँदैछु साथीहरू। पाक्दैछ मेरो तरकारी। ल साथीहरू, तरकारी पनि पाकिसक्यो। अब यहाँ खाना पकाउनु बाँकी। अनि यहाँ अचार पनि बनाइसकेँ, टोमेटो, धनियाँ, टिमुर मिक्स गरेर। यहाँ हेर्नु नि मेरो छोरा। के खाने बाबा? लु हिँड, घाममा बसेर खाऊँ ल। ओके ओके। हो।
लु जाउँ पर घाम ताप्नु पर्यो।
बुबु खाने अरे हौ घाममा बसेर।
ए, यहाँनिर लु, अलि यता आउनु।
खै मुढाहरू पनि कहाँ कहाँ पुऱ्यायो नि?
खै यहाँको मुढा खै?
बाबाको फोटोकपीले कहाँ पुऱ्याउनु भयो?
मुढा खै?
मुढाहरू?
पहिले
त्यहाँ बसेर बुबु खाने। म यहाँ एकैछिन मेसिनमा बसौँ भनेको कि यहाँ हेर्नु नि, नदिएर छोरोले हैरान। ऊ के बनाउँदै हुनुहुन्छ अरे बाबाले? म चाहिँ अहिले यो कपडालाई यति काटेर अलिक छोटाउन लागिरहेको कि मेसिनमा बस्नु पर्यो भनेर छोरोले नदिएर बाबाले रुवाउँदै लानुभयो। सुरुवाल सिलाइसकेर पनि मैले चाहिँ सुरुवाल घटाइदिएर पनि मैले चाहिँ बहिनीलाई दिइसकेँ। यहाँ थन्काएर राखेको छु। इस, राजाले फेरि त यहाँ चौपट गरिहाल्छ नि त। अनि यता थन्को मन्को गर्नु पर्यो। अब चाहिँ माम खाने ल बेबी। खाना खाइसकेर पनि बजार जान लागेको हस्पिटल। अनि मेरो कान चाहिँ देखाउनलाई अस्ति औषधि लगाएर आउनुहोस् भन्नुभएको थियो। अनि कान देखाउन चाहिँ म जाँदैछु हस्पिटल। ल अब जाने। आए छोरो। ल गाइस, लाग्यो बजारतिर। यहाँ साथीहरूलाई गएको बजार भनिदेऊ न। बाई गाइस भन। बजार गएको है भन।
चेक पनि गराइसकेँ। मेरो कान चाहिँ अब विशेषज्ञलाई नै चेक गराउनु पर्ने भयो कि, त्यही भएर ठुलै डक्टरकोमा ठुलै हस्पिटल जानुपर्ने भयो साथीहरू। अस्ति नै उपचार गराउनु पर्ने, मैले ढिलो गरेँ क्या। जिल्ला अस्पताल धनकुटा हो है साथीहरू यो चाहिँ। अहिले चाहिँ हामी मेरो फेभरेट ठाउँ चटपटे खाने ठाउँ जाँदैछौँ है गाइज। धेरै दिन पछाडि, धेरै दिन पछाडि चटपटे खाने ठाउँ जाँदैछु। मदन चोक हो यो चाहिँ। मदन चोक, मदन चोकदेखि यता।
कसो मेरो डाँडा हौ। सुसन्दा नि कसो चिन्नु छोरी जाने?
छोरो पनि सुत्यो।
सुशान्त अरे? सुसन्दा हौ।
को हो सुशान्त भनेको?
हाम्रो चाहिँ यहाँ चटपटे पनि आयो, अब हामी चटपटे खान्छौँ। यता छोरा निदायो, कता हो?
मेरो सामान ल्याउनु रानी गइहाल्छु।
यता छोरा पनि निदायो। चटपटे पनि खाइसकेँ। यो चाहिँ नानीहरूलाई मोमो, भेज मोमो लगेर जान लागिरहेको। जाउँ अब। अब चाहिँ लाग्यौँ के लाग्यो। भिडियो हेरिदिँदो रहेछ, थाहा भयो, खुसी लाग्यो है हजुर। एकजनाले त्यसो भन्दा पनि म कस्तो आनन्द मन भयो। छैन छैन छैन, let's go, let's go. ल गाइस, घर पनि आइपुग्यो। घर आइपुगेर पनि छोरोले चाहिँ यहाँनिर मोमो खाँदै हुनुहुन्छ। मैले चाहिँ चटपटे खाएर आएँ अनि छोरा र छोरीको लागि मोमो ल्याइदिएको थिएँ, बहिनीलाई उतै छोडिदिइराखेँ मोमो। अनि दादाले यहाँ खाँदै हुनुहुन्छ खेल्दै है बेबी, है सानो मान्छे। अनि म चाहिँ यहाँ कपडा लगाउँदैछु क्या, बहिनीले अर्डर गरिदिएको रहेछ अनि यस्तै चाहिरहेको थियो कि मलाई, दामी तातोबाट। यो झन् मलाई उहिलेदेखि गर्न लागेको, तर अलिकति लामो चाहिँ हुने रहेछ। यसलाई चाहिँ कसो गर्नु? घर पनि आइपुग्यो। अनि त्यसपछि छोरालाई मोमो दिएँ। अनि अब चाहिँ म के गर्न लागिरहेको छु भने के पो ड्याडीलाई खाजा बनाइदिन लागिरहेको, ड्याडीलाई होइन अब सबैजना खाजा खान लागिरहेको, बनाएर चाहिँ फापरको रोटी। अनि त्यसको लागि चाहिँ अदुवा लसुन पिस्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर म अदुवा लिन आएको। अदुवा लसुन पिसेर अनि फापरको पिठोको ब्याटरमा लगाएर चाहिँ म रोटी बनाउँछु। कसरी बनाउँछु हेर्दै गर्नुहोस् है साथीहरू। ए पानी खेल्यो हजुर छोराले, जान जान, अघिदेखि खेलिबसेको छ। यहाँ फापरको पिठो चाहिँ मैले लगाइसकेको छु। अब यो अदुवालाई चाहिँ केलाएर कुट्छु म। अदुवा लसुनको पेस्ट, अनि त्यसपछि स्वाद अनुसारको नुन, अनि त्यसपछि जिरा र धनियाँको धुलो लगाउनु पर्ने हुन्छ साथीहरू। गाइज, यतिको ब्याटर बनाइसकेपछि चाहिँ हामीले ताई कराई तताएर अनि त्यसपछि घिउ लगाएर अनि त्यसपछि चाहिँ यो लगाएर चटक्कसँगले रोटी बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामी रोटी पकाउँछौँ।
हजुर एकछिन नकराउने, रोटी बसाउन अनि त्यसपछि बोक्नुहुन्छ। केही पलको बिछोडलाई सहन सकेन। यसरी ब्याटर लगाउने, अनि त्यसपछि यसरी चलाइदिने। अनि त्यसपछि यसरी छोपिदिने। यसरी ब्याटर लगाइसकेपछि 5 मिनट छोप्ने, अनि त्यसपछि चाहिँ फेरि यसरी पल्टाएर फेरि छोपिदिने। यसरी टक्क छोपिदियो, फेरि 5 मिनट पछाडि पाक्छ। अब पाक्यो पनि, हेर्नुहोस् त फापरको रोटी। यता पनि पाक्यो।
हो।
अब हामी खाजा खान्छौँ साथीहरू, फापरको रोटी अनि यो मोमोको अचारसँग।
भइहाल्छ नि, निस्किसकेर।
लु खाम हजुर, आउनु हजुर आउनु।
हो, भइहाल्छ।
हेलो
ल ल,
सबै इन्फर्मेसन मिलाएर अनि आउनु पर्ने हुन्छ।
भइहाल्छ।
डल्लै खाने बाबा आउनु है भन्नु।
योजना प्लानिङहरू गर्ने नि।
पिरो खाने
साँच्ची म एउटा चिज देखिनँ यार।
चुप।
लुगा धोएको यार, आज त अलिअलि हल्का घाम लागिरहेछ यार।
यो सायाको, यो बाबाको आशा छ यो त
ठिक छ, ठिक छ। हुन्छ हुन्छ।
बाबाको यो सायाको हो।
कता माथि गएको?
म चाहिँ खाजा खाइसकेर पनि भाँडाकुँडा माझेँ, अनि त्यसपछि बढारकुँडा गरेँ, अनि त्यसपछि चाहिँ फेरि मैले दाल बसाएर अनि यहाँ कम्प्लिट गर्नु छ यो। यहाँ मेरो छोरोले चाहिँ भिडियो फोटो खिच्दै बसिरहेछ, हेर्नु त सानो मोबाइल लिइहालेर। अर्यो केमा ला
कस्तो के गर्यो के मार्यो, आँखाले देखि देखि त्यही भएर छोरोले हँ भनेर भन्छ होला, के गर्यो केमा भनेर हेर्ने छु।
बर्बाद भइहालेछ नि। ला अब चिलायो है तिमीलाई, किन त्यसो गरेको? अब यो त जानै गाह्रो हुन्छ त हजुर, हातहुती मासुमा लाग्यो भने त कस्तो गाह्रो हुन्छ। अब त्यहाँनिर खेल्नु हुँदैन नि त, माटो निकालेर गाडी खेलाउने हुँदा पो यो ठेली पठाएछ त। यो यस्तो झुस छ फेरि यो क्याक्टसको।
कहाँदेखि ल्याएको? ए, यस्तो भेट्ने ठाउँ नराख्नु।
ड्याडीले खोइ कहाँदेखि ल्याउनु भएको थियो यसरी। अब यो क्याक्टसको झुस लागिसकेपछि यो नजाने रहेछ गाइस। अब यो पुरै फाल्नु पऱ्यो क्या यो कपडा। गर्नु गऱ्यो छोराले,
अझै रोप्नु, अझै फुल
यस्तो भयो कि त्यो फुल पनि कहाँ लगेर राख्नु जस्तो भयो।
ठुलो झामा।
म चाहिँ टोपी बुन्दै थिएँ कि गाइस, यहाँ साथीले त क्याक्टसको झुस लगाइहालेछ।
एकछिन नि,
यहाँ ल्याऊ, म यहाँ ल्याऊ, मामु बाबाले देख्नुहुन्न।
अनि यसो गर्दा देखिन्छ।
यहाँ ल्याउनु, खोइ कहाँ हेरौँ।
कस्तो गयो।
साथीहरू आजको मेरो भ्लग पनि अब यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog. यहाँ see you next vlog, bye bye.
Bye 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 bye.